नमस्कार, आज हामी गौरा पर्व विशेषमा छौँ। तपाईहरुको साथमा म छु प्रस्तोता सुपेक्षा रेग्मी। आज हामी यस श्रृङ्खलामा गौरा पर्व विशेष भनेर भनिसकेपछि अब तपाईहरुले बुझ्नुभयो पनि होला, गौरा पर्वकै विषयमा हामी चर्चा गर्नेछौँ। आजको यो श्रृङ्खलामा हामी गौरा पर्वको यो इतिहास, गौरा पर्व भनेको के हो, यसको मूल्य मान्यता, यसका विधि पर्व, यी विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्न संस्कृतिविद प्राज्ञ यज्ञराज उपाध्याय उपस्थित हुनुहुन्छ। उहाँलाई हामीले वरिष्ठ लोकगायक भनेर पनि चिन्नेछौँ। उहाँले राइजुमा लगायतका विभिन्न निकै चर्चित गीतहरू पनि गाउनुभएको छ। त्यसैगरी उहाँ प्रशंसा संरक्षण समूहको निवर्तमान अध्यक्ष हुनुहुन्छ भने अहिले संस्कृति विभाग प्रमुख पनि हुनुहुन्छ। आज हामी उहाँसँग यही गौरा पर्व विशेषमै रहेर कुराकानी गर्नेछौँ। अहिले भने उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार हजुर।
आराम हुनुहुन्छ?
ठिक छु।
अब आज हामी गौरा पर्व विशेषमा छौँ होइन, यहाँलाई मैले गौरा पर्वकैबाट सुरु गरिहालेँ, प्रसङ्गमा प्रवेश गरेँ। गौरा पर्वको बारेमा यहाँको मुखबाट गौरा पर्व भनेको के हो, यसको इतिहास के छ, यो सुनाउन।
अवश्य पनि। वन्दे देव उमापति सुरगुरु, वन्दे जगत कारणम, वन्दे पन्नगभूषणम मृगधरम, वन्दे पशूनां पतिम, वन्दे सूर्य शशाङ्कवह्निनयनम, वन्दे मुकुन्द प्रियम, वन्दे भक्तजनाश्रयं च वरदम, वन्दे शिवं शङ्करम। टिभी टुडे टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई गौरा पर्व 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। आज बिरुडा पञ्चमी, आजबाट गौरा पर्वले हाम्रो घर आँगनमा औपचारिक रूपमा प्रवेश गरिसकेको छ। हिजो चाहिँ चतुर्थी, हिजो बिरुडा केलाउने गरिन्छ। हिजो केलाएको बिरुडालाई आज भिजाउने गरिन्छ। त्यसैले आज बिरुडा पञ्चमीको नामले काली कर्णाली क्षेत्रमा चाहिँ नि प्रख्याति कमाएको छ यो पर्वले। अब गौरा पर्व, हिमालय पुत्री पार्वतीका तीनवटा वर्ण रहेका छन्, गौर वर्ण, श्याम वर्ण र रक्त वर्ण। उनको गौर वर्ण भएको हुनाले उनी गौरीको नामले पनि संसारमा अथवा विश्वमा, विश्व ब्रह्माण्डमा उनी प्रख्यात छन्, जगत जननी गौरी माता। त यिनै गौरी माताको पूजा अनुष्ठान गरिने भएकोले यो पर्वलाई गौरा पर्व भनिएको छ, हैन। अब यसको थालनी कसरी भयो, यो कहिलेबाट चाहिँ सुरुवात भयो भन्ने सम्बन्धमा पनि पुराणहरूमा विभिन्न आख्यानहरू रहेका छन्। हिमालय पुत्री पार्वतीको उनका पिता हिमालय पर्वतले विष्णुसँग उनको विवाह गर्ने तय गर्छन्। यो कुरा उनलाई मन पर्दैन, किनभने पार्वतीले भगवान शिवलाई पति पाउने उनको चाहिँ नि इच्छा थियो, हैन। अनि यो कुरा थाहा पाएपछि अब उनले त्यति बेला नै भनौँ न एक प्रकारको सङ्घर्ष, हैन, चाहिँ नि उनले गर्छिन् र उनी चाहिँ घरबाट साथीहरूको सहारा लिएर उनी चाहिँ बाहिर जान्छन्, शिवको आराधना गर्छिन्, पूजा अनुष्ठान गर्छिन्, शिवलिङ्ग स्थापना गर्छिन्, हैन। उनले एउटा विद्रोह गरेको हो त्यो पौराणिक कालमा पनि, हैन, गर्छिन् र अनि त्यसबाट शिव प्रसन्न हुन्छन्, हैन। र उनको चाहिँ नि बुवा हिमालय पर्वत विष्णुसँग जुन गरेको चाहिँ विवाह गर्ने चाहिँ तय गरेको थियो, त्यो कुरालाई स्थगित गरेर शिवसँग विवाह गरिदिन राजी हुन्छन्, हैन। त त्यहीबाट नै यो चाहिँ नि गौरी माताको पूजा अनुष्ठान गर्ने, व्रत अनुष्ठान गर्ने परम्परा चलेको हो भन्ने पौराणिक मान्यता रहेको छ। अब यो सबैभन्दा पहिले कसले गरे त यो व्रत शुभारम्भ भन्ने कुराहरू पनि अब चाहिँ नि रहेको छ। त अब यसको लागि पनि अब एउटा कथा छ, हैन। यसमा भृगुवंशी ब्राह्मणीहरूले यो सबैभन्दा पहिले सुरु गरे भन्ने एउटा चाहिँ नि यो चाहिँ नि मान्यता रहेको छ। त त्यसैले कार्तवीर्य नाम गरेका एउटा अत्यन्त शक्तिशाली प्रतापी राजा थिए। एकपटक उनी प्राचीन राजा हुन्, पौराणिक कालका राजा हुन्। एकपटक उनी जङ्गलमा शिकार गर्न गए। अनि त्यहाँ जमदग्नि नाम गरेका एउटा ऋषिको आश्रम थियो। शिकार गरिसकेपछि सायंकालमा उनले ऋषिको चाहिँ नि शरणमा गएर उनले चाहिँ त्यहाँ बास मागे र उनले एकदमै राजाको स्वागत गरेर जमदग्नि ऋषिले उनलाई चाहिँ बास दिए। अनि उनलाई अत्यन्त सम्मानपूर्वक मिठा मिठा भोजन, मिष्ठान्न भोजनहरू खुवाएर उनको सेवा सत्कार पनि गरे।
अनि कार्तवीर्यलाई अचम्म लाग्यो, ओहो जङ्गलमा एउटा आश्रम छ, ऋषि छन् हैन, यति मिठा मिठा खानेकुराहरू मलाई कसरी चाहिँ नि खुवाउनु भयो भनेर चाहिँ नि उनले त्यो कुराको पत्ता लगाए। त ती जमदग्नि ऋषिको आश्रममा एउटा चाहिँ नि दुधालु गाई थियो हैन, कामधेनु सरहको एउटा दुधालु गाई थियो र त्यो दुधालु गाईले प्रशस्त दुधहरू पनि दिने र त्यसबाट विभिन्न पकवान चाहिँ मिष्ठान्न चाहिँ जे मन लाग्यो त्यो कुराहरू चाहिँ ऋषिले खुवाउन सक्ने कुरा उनले थाहा पाए कार्तवीर्यले। अनि कार्तवीर्यको मनमा लोभ जाग्यो हैन, यस्तो गाई मेरो दरबारमा पनि भएको भए म आफू पनि यस्तै मिष्ठान्न भोजनहरू गर्थेँ र मेरा पनि जति पनि अतिथि आउँथे म तिनीहरूलाई पनि यो मिष्ठान्न भोजन गराउँथेँ भन्ने उनमा एक प्रकारको लोभ चाहिँ नि जाग्यो। र त्यसपछि उनले जब विदाई हुने उनको चाहिँ नि सुरुवात भयो अनि त्यति बेला चाहिँ नि जमदग्निलाई यो गाई मलाई दिनुपर्छ भनेर गाई मागे। तर जमदग्निले के भने भने म आफू अग्निहोत्री एउटा चाहिँ ऋषि भएको र प्रत्येक दिन मैले पूजा अनुष्ठान गर्नुपर्ने भएकोले मेरो पूजा सम्पादनको लागि आवश्यक पर्ने दुध, दही, घिउ लगायतका मिष्ठान्न विभिन्न परिकारहरू मलाई त आवश्यक पर्छ प्रत्येक दिन, त त्यसैले गर्दा म गाई दिन सक्दिनँ भनेर उनीहरूले असमर्थता जाहेर गरे। तर अब लोभ जागिसकेको थियो, राजहट भनेर भन्छन् हैन, त त्यसैले चाहिँ कार्तवीर्य राजाले आफ्ना सैनिकहरूलाई लगाएर बलपूर्वक उनबाट त्यो गाई अपहरण गरेर उनले लगेर गए। त्यो भइसकेपछि जमदग्निलाई असाध्यै ठुलो पीडा भयो र उनका कान्छा छोरा परशुराम, उनी पनि एकदम शक्तिशाली त्यस्ता तपस्वी थिए हैन, उनले आफ्नो छोरालाई मलाई त यस्तो यस्तो गरेर चाहिँ दुःख पीडा दिएर कार्तवीर्यले गाई चाहिँ हरण गरेर लग्यो भनेर छोरालाई भने। छोरो तत्कालीन अवस्थामा बाहिर थिए। त्यसपछि परशुराम आइसकेपछि उनले कार्तवीर्यसँग गएर लडाइँ लडे, युद्ध गरे, युद्ध जिते। कार्तवीर्यले त्यो युद्ध हारे र आफ्नो दुधालु गाई ल्याएर आफ्नो पिता जमदग्नि ऋषिलाई उनले दिए। त्यसपछि अनि जमदग्नि ऋषि र कार्तवीर्य राजाका सन्तानहरूमा अनि द्वन्द्व बढ्यो, एकदमै ठुलो ठुलो युद्धहरू चाहिँ नि भए। त्यसपछि चाहिँ नि अब यो ब्राह्मण परिवार, ऋषि परिवारका धेरै चाहिँ नि पुरुषहरूको पनि त्यहाँ हत्या गरियो हैन। त्यो भइसकेपछि अनि ती ऋषि पत्नीहरू, ब्राह्मण पत्नीहरूमाथि पनि उनीहरूको चाहिँ नि सतीत्व हरण गर्ने कामहरू पनि हुन थाल्यो हैन। त त्यसरी कार्तवीर्यका सेनाहरूबाट, उनीहरूका सन्तानबाट यसरी चाहिँ अत्यन्तै अब चाहिँ नि यो पीडा खेप्नु परेको हुनाले आफ्नो सतीत्व जगाउनको लागि अनि ती महिलाहरूले जगत जननी तिनै गौरी माताको पूजा आराधना गरे, उनले त्यो व्रत अनुष्ठान गरे। त्यो व्रत अनुष्ठानको प्रभावबाट एकजनी ब्राह्मणीबाट एउटा तेजस्वी पुत्रको जन्म भयो, भृगुवंशी ब्राह्मणीहरूबाट चाहिँ जन्म भयो। अनि तिनको त्यो तेजो बलले कार्तवीर्य राजाको चाहिँ आँखाको चाहिँ जुन त्यो शक्ति हो, त्यो सम्पूर्ण शक्ति चाहिँ नाश भएर गएर उनी चाहिँ अन्धा हुन पुगे। यो कुरा थाहा पाइसकेपछि कार्तवीर्यले अनि चाहिँ माफी मागे, म यस्तो दुष्कर्म अबदेखि कहिल्यै पनि गर्ने छैन भनेर ती ब्राह्मणीहरूलाई उनीहरूले चाहिँ माफी मागेर त्यसपछि उनीहरूमा सौहार्द वातावरणको सिर्जना भयो। त त्यसैले भृगुवंशी ब्राह्मणीले यो व्रत अनुष्ठान सबैभन्दा पहिले चाहिँ गौरीपछि, पार्वतीपछि गरेको भन्ने लोक चाहिँ यो पौराणिक चाहिँ आख्यान रहेको छ। र यही समयबाट नै महिलाहरूले गौरा पर्वमा गौरी देवीको पूजा आराधना गर्ने, व्रत अनुष्ठान गर्ने, आफ्नो अटल सौभाग्य, आफ्ना पुत्र पुत्रादि र सम्पूर्ण परिवारको सुख शान्ति र समृद्धिको लागि यो व्रत अनुष्ठान र पूजा गर्ने परम्परा चलेको छ। र अहिले पनि काली कर्णाली क्षेत्रमा यो अत्यन्त महत्त्वपूर्ण पर्वका रूपमा मनाउने प्रचलन रहेको छ।
यहाँले भने जस्तै अब यसको आफ्नै इतिहास छ हैन, पौराणिक कथादेखि धेरै मूल्य मान्यता छ। अब यहाँले एउटा इतिहास त वर्णन गर्नुभयो, यसरी यो यो भएर यसको थालनी भयो भनेर त वर्णन गर्नुभयो। अब यसको विधिहरू हुन्छ नि, यसको विधिहरू चाहिँ के के छ?
हजुर, अवश्य पनि। अब यो यसको आफ्नै प्रकारको पूजा अनुष्ठान विधि छ हैन, र यसकोमा मुख्य गरेर नैवेद्यको रूपमा हामीले प्रसाद भन्छौँ नि हैन, हामीले विभिन्न पूजाहरूमा प्रसाद अर्पण गर्छौँ, फलफुलहरू अर्पण गर्छौँ र त्यस्तै गरेर गौरा पर्वको प्रमुख नैवेद्य भनेको बिरुडा हैन। बिरुडा भनेको पाँचवटा अन्नहरू जस्तै मास, गुराँस, कला, त्यसपछि गएर गहुँ, गहत, यस्तो प्रकारका पाँचवटा गेडागुडीको सामूहिक स्वरूपलाई बिरुडा भन्ने गरिन्छ।
र यो बिरुडालाई शिवको पञ्चाक्षरी मन्त्रको रूपमा पनि यसलाई लिने गर्छ। नमो शिवाय पाँचवटा अक्षरहरू बनेको छ र यो पञ्चाक्षरी मन्त्रको प्रतीकको रूपमा पनि बिरुडालाई लिने गरिन्छ। त त्यसैले गौरा पर्वको पूजा अनुष्ठानको प्रमुख नैवेद्य भनेको बिरुडा हो, हैन। अब यसको व्रत अनुष्ठान विधि चतुर्थीबाट सुरु हुन्छ, हैन। चतुर्थीको दिनमा पाँचवटा यो चाहिँ अन्नहरू, हैन, सामूहिक रूपमा यी बिरुडा जुन हुन्, यी बिरुडाहरू ल्याएर यसलाई केलाउने, शुद्ध पवित्र बनाउने, शुद्ध पवित्र भएर र चाहिँ शुद्ध लुगाहरू लगाएर महिला दिदीबहिनीहरूले यसलाई केलाउने काम गरिन्छ। चतुर्थीबाट यो पूजा अनुष्ठान सुरु हुन्छ। त्यसपछि पञ्चमीको दिनमा सम्पूर्ण दिदीबहिनीहरू जम्मा हुन्छन् अनि ती केलाएका जति पनि बिरुडाहरू छन् ती बिरुडाहरूलाई तामाको भाँडोमा, पित्तलको भाँडोमा, ठुल्ठुलो खड्कुडाहरूमा, ताउलीहरूमा अनि राख्छन् र जलाशय भएको ठाउँमा टाउकोमा राखेर अनि बिरुडाहरू लिएर जान्छन् र पञ्चमीको दिनमा बिरुडा भिजाउने काम हुन्छ, हैन। त्यो दिन चाहिँ पानीहरू ल्याएर निश्चित ठाउँमा यो भिजाउने कामहरू हुन्छ पञ्चमीको दिनमा। अनि त्यसैले यसलाई बिरुडा पञ्चमी भन्ने प्रचलन रहेको छ। अब षष्ठीको दिनमा फेरि दिदीबहिनीहरू सबै जम्मा हुन्छन्, अत्यन्त सजधजका साथ सबैले नयाँ लुगा लगाएर त्यसपछि अनि बाजाहरू पनि बजाउँदै अनि चाहिँ ती भिजाएका जति पनि बिरुडा हुन् तिनीहरू चाहिँ टाउकोमा राखेर अनि जलाशय भएको ठाउँमा, धारामा, कुवामा, नाउलोहरू भन्छौँ हामी उतातिर, हैन, नदीहरूमा, जे जस्तो ठाउँ हुन्छ जलाशय भएको ठाउँमा लिएर जाने र अनि त्यहाँ भिजाउने गरिन्छ। अब यस्तो ठाउँ नभएपछि अब कोठामै पनि गाग्रीहरूमा पानीहरू ल्याउने, हैन, ल्याएर अनि चाहिँ त्यसलाई चाहिँ त्यो दिन चाहिँ धुने कामहरू चाहिँ षष्ठीको दिनमा हुन्छ र त्यसैले यसलाई सूर्य षष्ठी भनिन्छ। अब चाहिँ अमुक्ताभरण सप्तमी, हैन, सप्तमीको दिन यसको एउटा महत्त्वपूर्ण दिन मानिन्छ सप्तमीको दिनलाई। त सप्तमीको दिनमा सम्पूर्ण दिदीबहिनीहरूले पञ्च वनस्पति, हैन, अब चाहिँ बेल भयो, हैन, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ पातीहरू भयो, साउहरू भयो, हैन, यस्तो प्रकारको चाहिँ अब अनारहरू भयो, हैन, यी चाहिँ पञ्च वनस्पति, पाँचवटा किसिमका वनस्पतिहरू उनीहरूले टिपेर ल्याउँछन्, त्यो हाँगाहरू टिपेर ल्याउँछन् र त्यो पञ्च वनस्पतिबाट गौरीको प्रतिमूर्ति बनाउँछन्, हैन, गौरीको प्रतिमूर्ति बनाउँछन्, त्यसमा वस्त्र चाहिँ धारण गर्छन्, गरगहनाहरू चाहिँ लगाइदिन्छन् एउटा, अनि त्यसलाई डालोमा, हैन, काठको डालोमाथि अथवा कुनै ठाउँमा त्यसलाई चाहिँ स्थापना चाहिँ गर्छन् पञ्च वनस्पतिबाट बनाएको प्रतिमूर्तिलाई। र अनि त्यसैको समीपमा शिवको प्रतीकको रूपमा महेश्वर, गौरा महेश्वर भन्ने गरिन्छ। अनि शिवको महेश्वरको प्रतीकको रूपमा एउटा चाहिँ पिर्कालाई महेश्वरको प्रतीकको रूपमा त्यसको चाहिँ छेउमा त्यसलाई पनि स्थापना गरिन्छ, कलशहरू चाहिँ स्थापना गरिन्छ र अनि चाहिँ सप्तमीको दिनमा अनि चाहिँ पूजा सबै चाहिँ दिदीबहिनीहरूबाट त्यो पूजा गर्ने र त्यो दिनमा अनि चाहिँ त्यो बिरुडालाई प्रमुख नैवेद्यको रूपमा त्यो बिरुडा चाहिँ ग्रहण गर्ने गरिन्छ। र अब यसको महत्त्वपूर्ण अर्को दिन भनेको दुर्गाष्टमी हो, हैन। दुर्गाष्टमी भनेको के भन्नुहुन्छ भने दुबा धागो भनिन्छ, दुबो सहितको धागो महिलाहरूले ग्रहण गर्ने, जस्तै हाम्रो जनै, हैन, त्यस्तै गरेर महिलाहरूको दुबा धागो, महिलाहरूले त्यो दुबा, जस्तै हामीले जनै पूर्णिमामा जनै ग्रहण गर्छौँ, पुरानो जनैलाई चाहिँ नि हामीले सेलाउँछौँ र नयाँ जनै चाहिँ जसरी हामी ग्रहण गर्छौँ, त्यस्तै गरेर महिला दिदीबहिनीहरूले दुबो सहितको विशेष तरिकाले गाँठा पारेर बनाइएको दुबा धागो त्यो दिन ग्रहण गर्नुहुन्छ र पहिले लगाएको दुबा धागोलाई विसर्जन गर्नुहुन्छ र नयाँ दुबा धागोलाई त्यो चाहिँ पुरै जल अभिषेकहरू चाहिँ गराएर, हैन, त्यो चाहिँ नयाँ दुबा धागो त्यो दिन ग्रहण गर्नुहुन्छ। र अनि चाहिँ त्यो जति पनि हाम्रो पहिलादेखिको सुरुवात भएको व्रत अनुष्ठान हाम्रो पूजा हो, त्यो दिन विभिन्न विधिपूर्वक चाहिँ पूजा आजा गरेर अनुष्ठान गरेर हाम्रो चाहिँ नि त्यो दिन चाहिँ पूजाहरू समापन हुन्छ। र त्यसपछि त्यसै दिन महिला दिदीबहिनीहरूले जुन त्यो गौराको प्रतिमूर्ति हो, त्यो प्रतिमूर्ति टाउकोमा राखेर फागहरू गाउँदै, कम्मरहरू लच्काउँदै अनि नृत्य गर्ने गर्छन्। गौरा नचाउने भनिन्छ त्यसलाई, हैन। र त्यसै दिन अठवालीहरू पनि गाउने गरिन्छ, हैन। अनि त्यसपछि एउटा फल फट्काउने भन्ने विधि हुन्छ, हैन। जति पनि गौरा महेश्वरलाई चढाएका फलफुलहरू छन्, बिरुवाहरू छन्, त्यसलाई एउटा चादरमा राखिन्छ, हैन। दरी अथवा चादर त्यस्तो कुनै चाहिँ तन्ना जस्तो लुगा कपडा कुनैमा चाहिँ त्यसको बीचमा त्यसलाई राखिन्छ र चारतिरको चार कुनामा अनि चाहिँ त्यहाँ समाइन्छ र त्यसलाई आकाशतिर फालिन्छ। हेर्नुहोस्, फल फट्काउने भनिन्छ। अनि यसरी आकाशमा फालेका ती चाहिँ फलफूलहरू, नैवेद्यहरू, बिरुवाहरू जसको हातमा पर्छ, सबै मान्छेहरूको भिडमा त्यसलाई फालिन्छ, जसको हातमा पर्छ उसलाई भाग्यमानी सम्झिन्छ। किनभने त्यो गौरा महेश्वरको त्यो अपूर्व प्रसाद उसले ग्रहण गर्न पायो, हातमा लिन पायो। त्यहाँ त धेरै मान्छे हुन्छन्, सबैको हातमा पर्दैन, जसको हातमा पर्छ उसलाई साँच्चीकै एउटा भाग्यमानी सम्झिन्छ र त्यो वर्षभरि उसका दिनहरू अनिष्ट दिनहरू नआउने र सुदिनहरू मात्र आउने, वर्षभरि उसको लागि फलिफाप हुने भन्ने एउटा चाहिँ नि मान्यता रहेको छ।
हो,
यो फल फट्काउने भयो। अब विसर्जनको कुरा आयो होइन।
हजुर।
अब विसर्जन गर्दाखेरि तिथिमिति तय गर्ने परम्परा रहेको छ। यसलाई मुख्य गरेर बिजोर बारमा 3 दिन, 5 दिन, 7 दिन, 9 दिन होइन, ज्योतिषहरूले अब चाहिँ नि त्यो दिनहरू हेर्ने, लगनहरू जुराउने, यो विसर्जन गर्ने चाहिँ नि राम्रो चाहिँ नि दिनबारहरू चाहिँ नि हेर्ने, लगन कुन कुन बेला यसलाई विसर्जन गर्दा राम्रो हुन्छ भन्ने आफ्नो कुलाचार अनुसार, आफ्नो कुल परम्परा अनुसार के कस्तो छ गर्ने र अनि त्यसपछि चाहिँ त्यो विसर्जन गर्ने दिनमा अनि गौरालाई अत्यन्त खुवाउने चुठाउने भनिन्छ कि त्यो दुलहीलाई जसरी आफ्नो चेलीबेटीलाई घरबाट चाहिँ नि पराई घर हामी पठाउँछौँ नि, विदाई गरेर पठाउँछौँ नि, गौरालाई पनि त्यस्तै गरेर पठाउने एउटा प्रचलन छ होइन।
हजुर।
अब आफआफ्नो अब यो विभिन्न चलन छ, आफआफ्नो गाउँको आफआफ्नो जिल्लाको अलग अलग छ, तर मुख्य गरेर अब यो चाहिँ तुलाई खुवाउने चुठाउने होइन, अनि घर घरमा यसरी चाहिँ लिने बाजा गाजा सहित लिएर अनि सबैले विदाई गर्ने, पुरा चाहिँ सँगसँगै रलदल भएर सबै जाने होइन।
हो।
र अनि निश्चित अब एउटा दुबाको चौर चाहिँ अब वृक्षहरू चाहिँ पिपलहरूको चाहिँ चौतारी त्यस्तो भएको ठाउँ अथवा जलाशय भएको ठाउँ, अब कहाँ आफ्नो चलन छ त्यो त्यसलाई त विसर्जन गर्ने, त्यहाँ लिनेर विसर्जन गर्ने परम्परा रहेको छ होइन हजुर। अनि अब यो विसर्जन भइसकेपछि पनि अनि चाहिँ नि अब त्यो दिन मनोरञ्जनको रूपमा अनि यो चाहिँ नि हाम्रो चैतहरू खेल्ने गाउने होइन, ढुस्कोहरू खेल्ने गाउने, डेउडाहरू खेल्ने होइन, धमारीहरू चाहिँ नि गाउने खेल्ने, भोलालोहरू गाउने खेल्ने, यस्तो परम्परा रहेको छ।
हजुर।
अब चाहिँ जुन हाम्रो पूजा अनुष्ठान अन्तर्गतका चाहिँ नि हाम्रा फागहरू अठवालीहरू छन् त्यो नियमपूर्वक त्यसरी गाइन्छ होइन। विसर्जन नगर्दासम्म खाली समयमा मैले जे जति नामहरू भने ढुस्को, भोलाउलो, चैत, धमारी, ठाडो खेल, डेउडा, यिनीहरू अनि चाहिँ गाएर खेलेर महिला पुरुषहरूले मनोरञ्जन प्राप्त गर्ने प्रचलन रहेको छ।
यो गौरा पर्व यहाँले भनेको सुन्दै पनि निकै आफैलाई पनि एकदमै रमाइलो लागिरहेछ होइन। तर एउटा गौरा पर्वको यो अब तिथिमितिको कुरा आउँछ नि, यो तिथिमितिको कुरामा धेरै अपवादहरू पनि आउने गर्छ।
हजुर हजुर
अब अन्य कुराहरूको, अन्य पर्वहरूको एउटा तिथिमिति एकदम एक्ज्याक्ट हुन्छ होइन, तर यसमा चाहिँ धेरै अपवादहरू आउने गर्छन्।
हजुर हो,
किन यसमा चाहिँ यस्तो अपवादहरू आउने गर्छ?
साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। हो, हाम्रा चन्द्रमास र सौरमासका आधारमा मनाइने हाम्रा जति पनि चाडपर्वहरू छन् तिनीहरू निश्चित तिथि र मितिमा मनाउने गरिन्छ।
हो।
शुक्ल पक्षमा पर्ने सम्पूर्ण चाडपर्वहरू शुक्ल पक्षमै पर्छन्, कृष्ण पक्षमा पर्ने चाडपर्वहरू कृष्ण पक्षमै पर्छन्। तर गौरा यसको अपवादको रूपमा रहेको छ। गौरा कुनै वर्ष कृष्ण पक्षमा मनाइन्छ, कुनै वर्ष शुक्ल पक्षमा मनाइन्छ होइन।
हो।
यो किन भयो त भनेर यो एउटा अत्यन्तै चासोको विषय हो। यो साह्रै राम्रो क्वेसन यहाँले गर्नुभयो। त त्यसैले हाम्रो चाहिँ पुराणहरूमा के भनेको छ भने अगस्ती उदिते तात पूजयेत अमृतोद्भवाम वैधव्यम पुत्र शोकन्द दश वर्षाणि पञ्च भनेर भनेको छ होइन। अब यसको अर्थ के हो भने अगस्ती उदय भइसकेपछि, अगस्ती भनेको एउटा तारा होइन, अगस्ती उदय भइसकेपछि यदि चाहिँ दुबाको अथवा दुर्वाष्टमीको पूजा गरेमा वैधव्य पुत्र शोक आइपर्दछ भनेर भनेको छ कि पुत्र शोक आइपर्दछ, त्यसैले गर्नु हुँदैन है। यदि गौरा पर्व गर्नु छ भने अगस्ती उदय नहुनुभन्दा पहिले नै गर्ने। अगस्ती उदय भइसकेपछि गौरा पर्व मनाउन हुँदैन, गौराको चाहिँ हाम्रो चाहिँ दुर्वाष्टमीको पूजा गर्नु हुँदैन होइन, दुबाको पूजा गर्नु हुँदैन भनेको हुनाले अगस्ती उदय कृष्ण पक्षमा छ भने शुक्ल पक्षमा चाहिँ त्योभन्दा अगाडि नै यसको तिथिमिति तय हुन्छ। यदि अगस्ती उदय शुक्ल पक्षमा हुनेछ भने कृष्ण पक्षमा नै यसको तिथिमिति तय हुन्छ। त त्यसैले गौरा पर्व कुनै वर्ष शुक्ल पक्षमा पर्छ, कुनै वर्ष कृष्ण पक्षमा पर्छ होइन। त शुक्ल पक्षमा पर्ने गौरा पर्वलाई उजेली गौरा भनिन्छ र कृष्ण पक्षमा पर्ने गौरालाई अँधेरी गौरा भनिन्छ होइन।
भनेपछि यसको तिथिमिति चाहिँ एउटा अगस्त्यले चाहिँ तय गर्छ।
हो, अगस्ती उदयको प्रभाव, त्यो अगस्ती उदयलाई हेरेर अगस्ती उदय हुनुभन्दा पहिले नै गौरा पूजा अनुष्ठान गर्नुपर्ने भएको हुनाले त्यसलाई हेरेर त्योभन्दा पहिले नै यसको तिथिमिति तय गर्नुपर्ने भएको हुनाले यस्तो भएको हो। त यसमा अर्को कुरा पनि एउटा जोडिहाल्छु म। पहिलो पटक जसले व्रत आरम्भ गर्नुपर्ने जुन महिलाहरू हुनुहुन्छ उहाँहरूले यो उजेली गौरा, शुक्ल पक्षको गौरामा यो व्रत लिँदा एकदम राम्रो फल प्राप्त हुने भन्ने एउटा लोक मान्यता पनि हाम्रो चाहिँ रहेको छ
हजुर हजुर। कृष्ण पक्षभन्दा शुक्ल पक्षमा चाहिँ व्रत लिँदा राम्रो।
शुक्ल पक्षमा। हजुर हजुर, राम्रो। हजुर
यो हामीले व्रतको कुरा पनि गर्यौँ होइन। अब एउटा सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा पर्व भनेर पनि हामीले चिन्छौँ।
हजुर हजुर
यो सुदूरपश्चिमेली काली कर्णालीदेखि लिएर यहाँहरूले यहाँ काठमाडौँसम्म पनि यो पर्व मनाउँदै आइरहनु भएको छ। यस्तै लगायत विभिन्न अन्य पर्वहरू पनि मनाइरहनु भएको छ। यो प्रशंसा संरक्षण समूहले धेरै यसमा चाहिँ आफ्नो एउटा के भन्छ संस्कृति बचाउनको लागि धेरै अभियानहरू गर्नुभएको छ होइन।
हजुर
यो गौरा पर्व अब जुन आजदेखि सुरु भयो, यसको लागि चाहिँ यहाँहरूले के तय गर्नुभएको छ, के अभियान चलाइरहनु भएको छ, के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
हजुर, अवश्य पनि। हामीले भन्यौँ काली कर्णाली क्षेत्र होइन। अब काली भन्नाले महाकाली, महाकालीलाई संक्षेपमा काली भनेको महाकालीदेखि कर्णालीसम्मको भूभागमा गौरा पर्व धुमधामसँगले मनाउने गरिन्छ।
हजुर।
अब त्यसको कुनै जिल्लामा अब जस्तै बैतडी, दार्चुला, डडेलधुरा, डोटी असाध्यै एकदम धुमधामका साथ मनाइन्छ, दसैँ जस्तै गरेर।
हो।
दसैँभन्दा पनि यसको ठुलो मान्यता छ होइन भने अछाम, बझाङ, अब यता कर्णालीतिर अलिक कम रूपमा मनाइन्छ होइन, पूजा अनुष्ठान गरिन्छ, त्यति भव्यतापूर्वक त्यहाँ नहोला, तर केही न केही रूपमा यो चाहिँ स्वाभाविक रूपले कर्णालीसम्म पनि मनाइन्छ। त त्यसैले गौरा पर्व भनेको काली कर्णाली क्षेत्रको एउटा साझा पर्व हो हैन। अहिले त अब यो देशव्यापी रूपमा सबैको पर्व हुन पुग्यो। अब यस्तो यो महान पर्वलाई काठमाडौँमा पनि मनाउनु पर्छ भनेर प्रशंसा संरक्षण समूहले 2055 सालबाट यो पर्वको सुरुवात गरेको लगभग 26-27 वर्ष अहिले भयो।
हजुर।
सबैभन्दा पहिले अब प्रशंसा संरक्षण समूहको स्थापना भइसकेपछि हाम्रा प्रशंसा भनेको प्रकृति, संस्कृति र सामाजिकता, त्यहाँको प्रकृतिको कुराहरूलाई पनि यसले खोजबिन गर्ने, सोधखोजहरू गर्ने, प्रकृतिको बारेमा पनि कार्यक्रमहरू गर्ने, संस्कृतिको बारेमा पनि यसले त्यसको संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धनका लागि निरन्तर काम गर्ने र त्यसपछि सामाजिक पक्षमा रहेका समाजमा का उजागर गर्नुपर्ने कुराहरू, सामाजिक जनजीवनका सवालका कुराहरू पनि यसले उठान गर्ने। त यसरी प्रकृति, संस्कृति र सामाजिकता तीनवटा विषयहरूलाई आफ्नो प्रमुख चाहिँ उद्देश्य बनाएर यो संस्थाको स्थापना भएको हो।
हजुर। हजुर।
र आफ्नो स्थापना कालदेखि नै 2055 सालबाट गौरा पर्व काठमाडौँमा यो संस्थाले मनाउन सुरु गर्यो हैन। सर्वप्रथम एउटा सानो कार्यक्रम गरेर हामीले चाहिँ यो त्रिचन्द्र क्याम्पसको प्राङ्गणमा यो सुरुवात भएको थियो र त्यसपछि त्यहाँबाट खुला मञ्चमा हामीले मनाउन थाल्यौँ।
हजुर।
अनि अब मान्छेहरू यति हुन थाले कि हैन, काली कर्णाली मात्र होइन कि पछि त नेपालभरबाटै सबैको सहभागिता, धेरै जस्तो संस्कृति प्रेमीहरू, जान्न बुझ्न खोज्नेहरू, अध्ययन अनुसन्धान गर्न खोज्नेहरू, अध्येताहरूको पनि त्यहाँ सहभागिता हुन थाल्यो। र त्यसैले अब त्यो मासले खुला मञ्चलाई पनि धान्न नसक्ने भयो। त्यो मासलाई खुला मञ्चले धान्न नसक्ने भएपछि अनि हामीले चाहिँ नेपाली सेनालाई अनुरोध गरेर खुला मञ्चको अगाडि टुँडी खेलमा यो पर्व मनाउन चाहिँ नि सुरु गरेका छौँ।
हजुर।
र अब अहिले निरन्तर रूपमा यो टुँडी खेलमा सैनिक मञ्चको अगाडि यो कार्यक्रम धेरै वर्षदेखि हुने गरेको छ। र हाम्रो औपचारिक कार्यक्रम जति पनि हो, मनोरञ्जनका जति पनि कार्यक्रम हुन्, हाम्रो सबै टुँडी खेलमा हुन्छ। र त्यसपछि पूजा अनुष्ठानको जति पनि हाम्रो कार्यक्रम हो, त्यो कार्यक्रम कोटेश्वर महादेव स्थानमा हुन्छ। हाम्रो चाहिँ बिरुडा केलाउने, बिरुडा भिजाउने, बिरुडा धुने, त्यसपछि गौरीको चाहिँ प्रतिमूर्ति स्थापना गर्ने, अमुक्ताभरण सप्तमी, दुर्वा अष्टमी, सबै कुराहरू हाम्रा महिला दिदीबहिनीहरूले जति पनि मनाउने चाहिँ हाम्रा व्रत अनुष्ठान हुन्, उहाँहरूले चाहिँ पुरा गर्नुपर्ने ती सबै हाम्रो कोटेश्वर महादेव स्थानमा ती कुराहरू चाहिँ त्यहाँ हुन्छन्। र त्यसपछि अब अष्टमीको दिनमा, दुर्वा अष्टमीको दिनमा त्यहाँको पूजा अनुष्ठान समापन भइसकेपछि अनि दिदीबहिनीहरूले त्यो गौराको प्रतिमूर्तिलाई बाजा गाजा सहित त्यहाँबाट बोकेर टुँडी खेलमा जानुहुन्छ। र अनि टुँडी खेलमा हाम्रो विशेष मञ्च बनाएर हैन, त्यहाँ त हजारौँ हजार, पचासौँ हजार मान्छेको सहभागिता रहन्छ।
हो।
हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रण गर्छौँ त्यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा। अनि हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यूलाई निरन्तर रूपमा हामीले प्रमुख अतिथिको रूपमा बोलाउँछौँ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूलाई बोलाउँछौँ। सुदूरपश्चिमका सम्पूर्ण मन्त्रीहरू, पूर्व उप प्रधानमन्त्री, मन्त्री लगायत हामीले समाजका विशिष्ट व्यक्तित्वहरू, कलाकार, साहित्यकार, बुद्धिजीवी, हाम्रा चाहिँ सम्पूर्ण सैनिक क्षेत्रमा काम गर्ने, सुरक्षा क्षेत्रमा काम गर्ने अनि नेपाल सरकारका चाहिँ निजामती सेवाका हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई हामीले चाहिँ त्यहाँ आमन्त्रण गर्छौँ। सार्वजनिक रूपमा सबैको विशाल अपार सहभागिता हुन्छ। अनि हाम्रो लगभग 2 घन्टा जतिको औपचारिक कार्यक्रम हुन्छ, त्यहाँ शुभकामना आदान प्रदान हुन्छ। अनि हामीले सुदूरपश्चिमका हाम्रो चाहिँ जति पनि फाग मागल, हाम्रा धमारीहरू, अनि चाहिँ भुवो होइन, हाम्रो पुतला होइन, छलिया लगायतका ती हाम्रा खेलहरू, नृत्यहरू पनि हामीले सांस्कृतिक कार्यक्रमको रूपमा त्यहाँ चाहिँ प्रस्तुत गर्छौँ। र मुख्य गरेर हाम्रो जुन एउटा यो डेउडी पारेर खेलिने लामबद्ध भएर हामी चाहिँ न्याउल्या खेल, न्याउल्या गीतहरू हो, अहिले त्यसलाई डेउडा भन्ने गरिएको छ होइन।
हजुर।
अनि हातमा हात मिलाएर हाते मालो गरेर अनि हामीले चाहिँ पुरा एकदम खुसी उमङ्गका साथ हामीले चाहिँ टुणी खेलमा डेउडाहरू पनि खेल्ने गर्छौँ।
हजुर।
अब यो डेउडा खेल्ने कार्यक्रम त लगभग हाम्रो 3-4 दिनसम्मै सुरु हुन्छ र यो वर्षको पनि आजबाट सुरु भयो। आज पनि टुणी खेलमा डेउडा खेल्ने कार्यक्रम छ, भोलि पनि छ, अनि पर्सि चाहिँ औपचारिक कार्यक्रम हाम्रो चाहिँ हुनेछ 2:30 बजेबाट।
हजुर।
11 बजेबाट दिदीबहिनी दाजुभाइहरूको सबैको त्यहाँ सहभागिता रहन्छ। हामीले विविध सांस्कृतिक कार्यक्रमहरू चाहिँ गर्छौँ र 2:30 बजे हाम्रा प्रमुख अतिथिज्यूहरू आउनुहुन्छ, विशिष्ट अतिथिज्यू आउनुहुन्छ र हामीले औपचारिक कार्यक्रम सुरु गर्छौँ। र यो वर्ष पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। त्यस्तै पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यूलाई पनि हामीले चाहिँ आमन्त्रण गरेका छौँ र दुवै विशिष्ट चाहिँ हाम्रो चाहिँ व्यक्तित्वज्यूहरूबाट हामीले चाहिँ त्यो कार्यक्रम चाहिँ उद्घाटन गराउने अब राखेका छौँ। अब प्रधानमन्त्रीज्यूको विशेष केही परेर उहाँ आउन नसक्ने भए अलग कुरा भयो, नभएपछि हामीले आशा गरेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यू पनि आउनुहुन्छ र अब चाहिँ यो कार्यक्रम भव्य रूपमा सफल हुन्छ।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। यहाँसँग कुराकानी गर्दा समय बितेको पनि थाहै भएन होइन। र अब यहाँलाई मैले एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। राईझुमा एउटा निकै चर्चित गीत पनि हो होइन, यो गीत यहाँले थोरै गुनगुनाइदिनुहुन्छ कि?
अवश्य पनि हुन्छ नि हजुर। राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। चौबन्दे ढाकाको चोलो हो छिटका फरियाकी, चौबन्दे ढाकाको चोलो हो छिटका फरियाकी, बाजकली घर कहाँ हो तम्रो बैंस भरियाकी म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। एक डाली बाँझ गुराँसको हो एक डाली रैसको, एक डाली बाँझ गुराँसको हो एक डाली रैसको, ऋण पाया ब्याज तिर्न्या छिया बाजका बैंसको म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
निकै मिठो गीत गाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै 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 धन्यवाद।
आफ्नो यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। एउटा यो गौरा पर्व निकै सुदूरपश्चिमेलीहरूको निकै महान पर्वको यो हामीलाई जुन यहाँले वर्णन गरिदिनु भयो त्यसको लागि पनि धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद र यहाँले आज आफ्नो स्टुडियोमा बोलाएर हाम्रो महान पर्व गौराको बारेमा मैले जाने बुझेका कुराहरू अभिव्यक्त गर्ने यो अवसर दिनुभयो। मैले शुभकामना पनि दिन पाएँ। यो अवसरको लागि टिभी टुडे टेलिभिजन सम्पूर्ण परिवार र यहाँप्रति म हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु। मुरीमुरी धन्यवाद टक्र्याउँछु। नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद प्राज्ञ यज्ञराज उपाध्याय। हामीलाई गौरा पर्वको विशेषता, यसको महत्त्व, यसको विधि पर्वहरू यसको विशेषमा कुराकानी गर्दै हुनुहुन्थ्यो, यसको विशेषताको बारेमा वर्णन गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।